नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इकोनोमिक विषय अन्तर्गत रहेको युनिट 4 मा रहेको मुल्य तथा उत्पादन परिमाण र निर्धारणको सिद्धान्त भन्ने नयाँ च्याप्टर, यो च्याप्टरको चाहिँ सम्पूर्ण एक्सर्साइज अर्थात् सम्पूर्ण नोट्सको भिडियो लिएर आएको छु। र यो नोट्सबाट चाहिँ हामीले के कुरा सिक्न सक्छौँ भन्दा एकातर्फ हामीले एक्सर्साइज लेखिरहनु पर्ने आवश्यक छैन, प्र्याक्टिस गर्न लेख्न सक्छौँ, तर हामीलाई इक्जामका लागि पनि सजिलो र यता हाम्रो अभ्यास एक्सर्साइज लेख्नका लागि पनि हामीलाई सजिलो, जसको कारणले गर्दा चाहिँ हजुरले यो नोट्सहरू हेर्नुभयो भने र यति गरिसकेपछि हामीले चाहिँ यस पाठमा चाहिँ धेरै हेरिरहनु पनि पर्दैन है त। ल, यति कुरा बताइसकेपछि यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले क्रमशः 1 2 3 अध्याय चाहिँ मैले लिइसकेको छु र आज चाहिँ चौथो अध्याय जुन मूल्य निर्धारणको सिद्धान्त चाहिँ के छ त, यसमा उद्योगको फर्मको सन्तुलनको बारेमा छ, यसलाई चाहिँ मैले यहाँ प्रस्तुत गर्छु है। तर यस युट्युब च्यानलमा चाहिँ इकोनोमिकका विषय मात्र नभएर चाहिँ अन्य एकाउन्टका, फाइनेन्सका र अन्य इङ्ग्लिस नेपालीका थुप्रै भिडियोहरू आइरहन्छन्। त्यसैले यस युट्युब च्यानलमा हजुरले चाहिँ भिजिट गरेर प्लेलिस्टमा गएर चाहिएको भिडियो चाहिँ हेर्नुहोला है त। ल, अब हेरौँ उद्योग। उद्योग भनेको के हो भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो। नाफा कमाउने उद्देश्यले चाहिँ वस्तु तथा सेवा उत्पादन गर्ने फर्मको समूह भनेर बुझ्न पर्यो। उद्योग भनेको फर्मको समूह हो भने फर्म भनेको चाहिँ उद्योगको एकाइ हो भनेर बुझ्नु पर्यो है त। दुवैको उद्देश्य नाफा कमाउने हो, दुवैले वस्तु तथा सेवा उत्पादन गर्ने हो, तर फर्मले चाहिँ बिक्री पनि गर्छ है त। जस्तै यहाँ हेरौँ, नाफा कमाउने उद्देश्यले वस्तु तथा सेवा उत्पादन गर्ने फर्मको समूहलाई उद्योग भनिन्छ। तसर्थ उद्योगले सधैँ ख्याल गर्नु पर्यो कि उद्योगले समरूपी वस्तु तथा सेवा उत्पादन गर्ने कार्य गर्छ, कार्य चाहिँ उद्योगको हो। फर्म भनेको बिक्री गर्नका लागि वस्तु तथा सेवा उत्पादन गर्ने एउटा स्वतन्त्र एकाइ चाहिँ फर्म हो, जुन नाफा कमाउने उद्देश्य राख्ने उद्योगको चाहिँ एकाइ हो भन्छ। अनि यता हेरौँ फर्मको सन्तुलन। अब फर्म चाहिँ कसरी सन्तुलन हुन्छ त भनेको छ। अब यहाँ हेरौँ, फर्मको सन्तुलन भनेको कुनै पनि फर्मले चाहिँ उत्पादन बढाउन वा घटाउन नचाहेको अवस्था नै फर्मको सन्तुलन हो। जुन अवस्थामा नाफा अधिकतम र नोक्सान चाहिँ न्यूनतम हुन्छ त्यस अवस्थामा चाहिँ फर्म सन्तुलन हुन्छ भनेको छ। फर्म सन्तुलन हुँदा चाहिँ वस्तुको उत्पादन, वस्तुको मूल्य चाहिँ बढाउँदा वा घटाउँदा, कुनै पनि वस्तुको उत्पादन मूल्य चाहिँ घटाउँदा वा बढाउँदा फर्मलाई कुनै नाफा हुँदैन, फाइदा हुँदैन भने त्यो अवस्था नै फर्मको सन्तुलन हो भनेर हामीले बुझ्नु पर्यो है त। ल, एउटा फर्म चाहिँ त्यो बेला मात्र सन्तुलन हुन्छ, एउटा फर्म त्यो बेला मात्र सन्तुलन हुन्छ जुन समयमा चाहिँ वस्तुको उत्पादन बढाउँदा वा घटाउँदा उसलाई कुनै पनि फाइदा चाहिँ हुँदैन है त। ल, अनि अब एउटा कुरा यस पाठमा चाहिँ हामीलाई फर्म सन्तुलन गर्ने व्याख्या गर्ने विधि चाहिँ दुई प्रकारका छन् भनेको छ। कुल आय र कुल लागत विधि, सीमान्त आय र सीमान्त लागत विधि। र यसमा चाहिँ पूर्ण प्रतिस्पर्धा अनुसार फर्मको सन्तुलन कुल आय र कुल लागत विधि अनुसार, अनि एकाधिकार बजार अनुसार फर्मको सन्तुलन कुल आय र कुल लागत विधि अनुसार, र पूर्ण प्रतिस्पर्धाको बजार अनुसार सीमान्त आय र सीमान्त लागत विधि अनुसार फर्मको सन्तुलन, र अर्को एकाधिकार बजार अनुसार चाहिँ सीमान्त आय र सीमान्त लागत विधिको अनुसार चाहिँ फर्मको सन्तुलन। यसबाट हामीले के बुझ्नु पर्यो भन्दा जुन अगाडि पढिसकेका छौँ कुल आय र कुल लागतको पाठ, त्यसबाट चाहिँ हामीले कुल आय र कुल लागतका बारेमा थाहा हुनु पर्यो, त्यसको रेखाचित्र पनि सम्झिनु पर्यो र सीमान्त आय र सीमान्त लागत विधिको रेखाचित्र सहित सम्झिनु पर्यो है त। ल, र यहाँ भनेको छ कि कुल आय र कुल लागत विधि। अब कुल आय र कुल लागत विधि अनुसार कसरी फर्म सन्तुलन हुन्छ त्यही अनुसार हामीले सन्तुलन गर्ने हो। यहाँ हेरौँ, कुल आय र कुल लागत विधि अनुसार फर्मद्वारा जुन परिमाण उत्पादन गर्दा टिआर र टिसी बिचको अन्तर अधिकतम हुन्छ त्यस अवस्थामा फर्म सन्तुलन हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो। जब कुल आय र कुल लागत बिचको अन्तर अधिकतम हुन्छ अर्थात् प्लसमा आउँछ, जस्तै कुल आय 10 छ, कुल लागत 5 छ भने त्यहाँ अन्तर कति छ, 5 छ, 5 चाहिँ के हुन्छ, अधिकतम हुन्छ र त्यो अवस्थामा फर्म पनि सन्तुलन हुन्छ भनेर बुझ्नु पर्यो है त। यही अनुसार हामीले व्याख्या उता चाहिँ रेखाचित्र पनि बनाउने हो। टिआर र टिसी बिचको अन्तर नै नाफा भएकाले टिआर र टिसीको अन्तर अधिकतम नभएसम्म फर्मले उत्पादन परिमाण बढाउँदै लैजान्छ र अधिकतम भएपछि थप उत्पादन गर्न चाहिँ चाहँदैन। जब अधिकतम हुन्छ तब चाहिँ उत्पादन गर्न चाहँदैन। र नाफा निकाल्ने चाहिँ हामीलाई सूत्र थाहा हुनु पर्यो, पाइ बराबर टिआर माइनस टिसी। पाइ नाफाको सङ्केत भनेको पाइ हो, अनि टिआर माइनस टिसी गरेर चाहिँ हामीले नाफा निकाल्छौँ, जुन सर्ट क्वेसनमा पनि सोध्न सक्छ। र पूर्ण प्रतिस्पर्धा अन्तर्गत फर्मको सन्तुलन गर्नु पर्यो, कसरी, कुल आय र कुल लागत विधि अनुसार। अब हेरौँ, यस बजारमा यस बजार भनेको पूर्ण प्रतिस्पर्धाको बजारमा कुनै पनि फर्मले उद्योगद्वारा निर्धारित मूल्यमा जति पनि वस्तु बिक्री गर्न सक्ने भएकाले कुल आय समान दरमा बढ्छ र कुल आय वक्ररेखा माथितिर झुकेको सिधा रेखा हुन्छ। तर कुल लागत उत्पादन परिमाण वृद्धि हुँदा सुरुमा घट्दो दरमा र पछि बढ्दो दरमा बढ्दै जाने भएकाले कुल लागत उल्टो यस आकारको हुन्छ। जुन अब उत्पादन स्तरमा कुल आय र कुल लागतको अन्तर अधिकतम हुन्छ, त्यही उत्पादन स्तरमा चाहिँ फर्म सन्तुलन हुनुका साथै फर्मले चाहिँ अधिकतम नाफा आर्जन गर्छ। र हामीले फर्म सन्तुलन गर्दा अधिकतम नाफाको अवस्था देखाउनु पर्छ र फर्म कुन अवस्थामा सन्तुलन हुन्छ भन्ने कुरा देखाउनु पर्यो। जब चाहिँ कुल आय र कुल लागत अन्तर चाहिँ अधिकतम हुन्छ, त्यो अवस्थामा नै के हुन्छ भन्दा फर्म सन्तुलन हुन्छ भनेको छ। को चाहिँ रेखाचित्र बनाउन सक्नु पर्यो। हामीलाई थाहा छ पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य स्थिर हुने भएकाले चाहिँ कुल आय वक्ररेखा चाहिँ सिधा समान दरमा बढ्दै जाने भएकाले चाहिँ समान सिधा माथितिर गएर चाहिँ झुक्छ भनेको छ। यी सिधा यो हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो टिआर हो है त, टोटल रेभिन्यू चाहिँ यो हो। यो सिधा लाइन भनेको हाम्रो टोटल रेभिन्यू। यसमा चाहिँ कुनै मान राख्नु पर्दैन, हामीले चाहिँ कल्पना गरेर कुल आय वक्ररेखा कस्तो हुन्छ भनेर हामीले सोच्ने हो, त्यसै अनुसार बनाउने हो। जस्तै यहाँ चाहिँ कुल आय भनेको हाम्रो सिधा हुन्छ भन्ने कुरा हामीलाई त थाहा त हुनु पर्यो। अनि कुल लागत वक्ररेखा उल्टे यस आकारको हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। उल्टे यस आकारको हुँदा चाहिँ हाम्रो अगाडि पनि हामीले बनाइसकेका थियौँ, कुल लागत त्यही अनुसार बनाउने हो। र यहाँ चाहिँ यिनीहरूको अन्तर चाहिँ जहाँ चाहिँ अधिकतम हुन्छ त्यहाँ नै नाफा हुनुका साथै फर्म सन्तुलन हुन्छ। जस्तै यहाँ यो एमएन रेखामा चाहिँ फर्म को चाहिँ अधिकतम भएको छ। यहाँ यो अधिकतम हुनु नै के हो, फर्म सन्तुलन हुनु हो भन्छ। यहाँ यसलाई चाहिँ यो घाटाको अवस्था हो। जब यो टिआर टोटल रेभिन्यू भन्दा चाहिँ टिसी अधिकतम हुन्छ तब चाहिँ घाटा बेहोर्छ। जस्तै यो लाइन भनेको टिआर हो, यसभन्दा माथि जानु भनेको के हो भन्दा घाटा हुनु हो, किनभने टिआर र टिसीको अन्तर चाहिँ अधिकतम हुँदैन। ल अब यहाँ यो चाहिँ नाफा, यही नाफाको रेखा चाहिँ यो हो भनेर हामीले हेरौँ र यसका आधारमा यो व्याख्या हेर्नु पर्यो कि मुख्य कुरा व्याख्या हेर्नु पर्यो। हामीले यो रेखाचित्र बनाउनु पर्यो यस्तै, त्यसपछि व्याख्या चाहिँ मिलाएर गर्नु पर्यो। जस्तै यहाँ मैले लिएर आएको छु, हेरौँ। यहाँ भनेको छ कि माथिको रेखाचित्रमा टिसी कुल लागत, टिआर कुल आय र पाई नाफाको वक्ररेखा प्रस्तुत गरिएको छ, जहाँ टिआर र टिसी बिचको अन्तरलाई ठाडो सिधा रेखा एमएन रेखाले मापन गरिएको छ। वस्तुको उत्पादन स्तर OQ1 भन्दा कम र OQ3 भन्दा बढी हुँदा टिआर भन्दा टिसी चाहिँ बढी हुने भएकाले टिआर भन्दा टिसी वक्ररेखा माथि गएको छ। यो चाहिँ टिसी ठुलो छ टिआर भन्दा भनेर बुझ्नु पर्यो छ। र फर्मले त्यस अवस्थामा घाटा बेहोर्नु परेको छ। उत्पादन परिमाण OQ1 र OQ3 हुँदा टिआर र टिसी चाहिँ बराबर छन्, किनभने त्यहाँ चाहिँ आपसमा काटिएका छन्। जुन बिन्दुमा चाहिँ काटिन्छन् त्यो बिन्दु भनेको बराबरको बिन्दु हो, काटिएका छन्, बराबर छन्। ती बिन्दु ए र बीमा फर्मले न त नाफा न त घाटाको अवस्था नै बेहोर्नु पर्छ, अर्थात् अवस्था नै छ। यी बिन्दु सम आय लागत बिन्दु हुन् भनेर बुझ्नु पर्यो। ए र बी बिन्दु भनेका बराबर बिन्दु हुन्, जुन टिआर र टिसी बराबर हुन्छ त्यो बिन्दुलाई सम आय बिन्दु भनिन्छ भनेर सर्ट क्वेसनमा आउन सक्छ है त। ल, उत्पादन परिमाण OQ2 हुँदा टिसी भन्दा टिआर बढी हुनाले त्यस अवस्थामा फर्मले अधिकतम नाफा प्राप्त गर्छ, त्यसलाई एमएन रेखाले चाहिँ जनाइएको छ। अत OQ2 परिमाण उत्पादन गर्दा फर्म चाहिँ सन्तुलन हुन्छ। जब OQ2 परिमाण चाहिँ उत्पादन गरिन्छ त्यो अवस्थामा चाहिँ फर्म सन्तुलन हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त। अहिले त हामीले पूर्ण प्रतिस्पर्धाको बजार अनुसार फर्म सन्तुलन हेरौँ। अब एकाधिकार बजार अनुसार फर्मको सन्तुलन हेरौँ। एकाधिकार बजार अनुसार फर्मको सन्तुलन गर्दा चाहिँ कुल आय र कुल वक्र रेखा, कुल आय र कुल लागत वक्र रेखाको चाहिँ हाम्रो आकृति हामीलाई थाहा हुनु पर्यो। जस्तै एकाधिकार बजारमा चाहिँ कुल आय वक्र रेखा कस्तो हुन्छ अनि कुल लागत वक्र रेखा कस्तो हुन्छ। लागत वक्र रेखा त उल्टै यस आकारको नै हुन्छ। जस्तै यहाँ हेरौँ, यस बजार अन्तर्गत एकाधिकारीले चाहिँ मूल्य घटाएर धेरै वस्तु बिक्री गर्ने भएकाले कुल आय वक्र रेखा निश्चित बिन्दुसम्म बढ्छ र अधिकतम भएर घट्छ। सुरुमा बिस्तारै माथि गई निश्चित सीमाबाट चाहिँ तलतिर झुक्दछ।
त्यसै गरी कुल लागत सुरुमा घट्दो दरमा र निश्चित बिन्दुबाट बढ्दो दरमा बढ्ने भएकाले टिसी वक्ररेखा उल्टो एस आकारको हुन्छ। तसर्थ टिआर र टिसी बीचको अन्तर अधिकतम हुन्छ। त्यही उत्पादन स्तरमा फर्म सन्तुलन हुनुका साथै नाफा पनि चाहिँ अधिकतम हुन्छ। कुन अवस्थामा भन्दा यो टिसी वक्ररेखा उल्टो एस आकारको हुन्छ र यहाँ चाहिँ टिआर र टिसी बीचको अन्तर अधिकतम भएको अवस्थामा नै नाफा हुनुका साथै के हुन्छ भन्दा फर्म सन्तुलन हुन्छ भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो। र यसको वक्ररेखा पनि यहाँ हेर्न सक्छौँ, मैले यहाँ देखाइरहेको छु। र टिआर र टिसी बीच टिसीद्वारा फर्मको सन्तुलन कसरी हुन्छ यहाँ हेरौँ है त। ल, यहाँ चाहिँ वाइ अक्षमा कुल आय र कुल लागतलाई देखाइएको छ अनि यक्स अक्षमा चाहिँ उत्पादन परिमाणलाई देखाइएको छ। र यसलाई चाहिँ आफै कल्पना गरेर लेख्ने हो। हामीलाई एकाधिकार बजार अनुसार टिआर वक्ररेखा कुल आय वक्ररेखा कस्तो हुन्छ भनेर थाहा हुनु पर्यो। कुल आय वक्ररेखा चाहिँ बिस्तारै घट्दो दरमा बढ्छ र अधिकतम भएर चाहिँ घट्न थाल्छ भन्ने कुरा थाहा हुनु पर्यो। यहाँ घट्दो दरमा बढिरहेको छ, अधिकतम भएर घटेको छ टिआर भने। अब कुल लागत वक्ररेखा चाहिँ उल्टो यस आकारको हुन्छ। जस्तै यहाँ हेरौँ, उल्टो यस आकारको सुरुमा घट्दो दरमा बढ्छ, निश्चित बिन्दुमा पुगिसकेपछि बढ्दो दरमा बढ्छ, उल्टै यस आकारको हुन्छ यहाँ। र यसमा चाहिँ यसको अधिकतम कति छ, यम र यन चाहिँ अधिकतम, यम यन रेखाले चाहिँ अधिकतम मानलाई जनाउँछ जुन प्रोफिट हो, अधिकतम नाफा हो। र यो अवस्थामा नै फर्म सन्तुलन हुन्छ। यहाँ नाफाको अवस्था यो हामीले यसरी पनि हेर्न सक्छौँ कि नाफाको अवस्था यो जुन हाम्रो यही तल्लो रेखालाई चाहिँ हामीले बनाउन सक्छौँ। बुझ्नका लागि चाहिँ हामीले यो तरिकाबाट टिआर वक्ररेखालाई बनाएर हामीले बुझ्न सक्छौँ। यहाँ हेरौँ, यो तलको भाग भनेको चाहिँ हाम्रो के हो भन्दा लस हो, माथि प्रोफिट हो र फेरि तलको भाग चाहिँ लस हो। किनभने तलको भाग जुन टिसी चाहिँ बढी भएको भाग हो, टिआर भन्दा टिसी चाहिँ बढी भएको भाग हो है त। ल, जुन अवस्थामा टिआर भन्दा टिसी बढी हुन्छ त्यो अवस्थामा चाहिँ फर्मले घाटा बेहोर्नुपर्छ। र यसको पनि हामीले व्याख्या हेरिसकेपछि एकदमै क्लियर हुन्छ। यहाँ हेरौँ, मैले यहाँ देखाउँछु। ल हेरौँ, माथिको रेखाचित्रमा टिआर कुल आय वक्ररेखा, टिसी कुल लागत वक्ररेखा र पाई नाफाको वक्ररेखा हो। वस्तुको उत्पादन स्तर OQ1 भन्दा कम र OQ3 भन्दा बढी हुँदा टिसी चाहिँ टिआर हुनाले, यो भनेको टिसी चाहिँ टिआर भन्दा ठुलो हुनाले चाहिँ फर्मले घाटा बेहोर्नु परेको छ। त्यसै गरी वस्तुको उत्पादन स्तर OQ1 र OQ2 हुँदा, OQ1 र OQ2 हुँदा चाहिँ टिसी बराबर टिआर भएकाले फर्मले न त नाफा र न त घाटा नै बेहोर्नुपर्छ। ती बिन्दु ए र बी हुन्। त्यसै गरी एबी बिन्दु हुन् र अधिकतम नाफाकोलाई चाहिँ यमएनले हो। यहाँ हेरौँ, त्यसै गरी वस्तु उत्पादन स्तर OQ1 भन्दा बढी र OQ3 भन्दा कम हुँदा टिआर टिसी भन्दा चाहिँ के छ भन्दा ठुलो छ, जसको कारणले गर्दा फर्मले नाफा प्राप्त गर्छ, त अधिकतम नाफा प्राप्त गर्दछ भन्न पनि सकिन्छ। तसर्थ वस्तुको उत्पादन स्तर OQ2 हुँदा फर्म सन्तुलन हुनुका साथै चाहिँ अधिकतम नाफा पनि बेहोर्छ भन्छ। OQ2 भनेको चाहिँ हाम्रो कुन हो, यहाँ मैले देखाउँछु। OQ2 हेरौँ, यहाँ भनेको छ कि OQ2 भनेको चाहिँ यो हो। यो जब उत्पादन स्तर यो अब OQ2 मा आउँछ तब चाहिँ फर्मले अधिकतम नाफा बेहोर्नुका साथै यसले चाहिँ सन्तुलनको अवस्था पनि बेहोर्छ भनेर हामीले बुझ्नु चाहिँ पर्यो है त। ल, अब यता हेरौँ, सीमान्त आय र सीमान्त लागत विधि अनुसार फर्मको सन्तुलन, यो पनि पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजार अनुसार नै हो। जस्तै यहाँ हेरौँ, सीमान्त आय र सीमान्त लागत विधि अनुसार फर्मको सन्तुलन गर्ने शर्तहरू, यी दुईवटा शर्त छन्। यी शर्त बुझिसकेपछि फर्म सन्तुलन हुन्छ है त। सीमान्त आय र सीमान्त लागत बराबर हुनुपर्ने, एमसी रेखाले एमआर रेखालाई चाहिँ तलबाट काटेको हुनुपर्ने, एमआर बराबर एमसी हुनुपर्ने, एमआर बराबर एमसी हुनुपर्ने, एमआर रेखालाई एमसीले तलबाट काटेको हुनुपर्ने। जस्तै यस विधि अनुसार एमसी र एमआर समान भएको अवस्थामा फर्मले अधिकतम नाफा कमाउनुका साथै फर्म सन्तुलन पनि हुन्छ। तर फर्म सन्तुलन हुन एमसी वक्र रेखाले चाहिँ एमआरलाई तलबाट काटेको हुनुपर्छ, अनिवार्य चाहिँ काट्नुपर्छ है त। फेरि माथिबाट एमसी र एमआर बराबर त छन्, तर माथिबाट काटेको छ भने चाहिँ त्यस्तो अवस्थामा फर्म सन्तुलन हुँदैन। त्यसलाई पनि मैले यहाँ प्रस्तुत गरेको छु है त। अब यहाँ पनि पूर्ण प्रतिस्पर्धाको बजार अनुसार र एकाधिकार बजार अनुसार भनेर छ। हेरौँ यहाँ।
पूर्ण प्रतिस्पर्धाको बजार अनुसार फर्मको सन्तुलन कसरी हुन्छ? पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य स्थिर हुने भएकाले एआर र एमआर वक्ररेखा यक्स अक्षसँग समान हुनुका साथै यक्स अक्षसँग चाहिँ समानान्तर हो है त, समानान्तर हुनुका साथै आपसमा चाहिँ खप्टिएका हुन्छन्। एमसी वक्ररेखा यु आकारको हुन्छ। एमसी र एसी वक्ररेखा चाहिँ यु आकारका हुन्छन् भन्छ। एमसी नभएर एआर नभएर यो लागत वक्ररेखा चाहिँ यु आकारको हो है त। र शर्त हाम्रा के हुन् भन्दा एमसी बराबर एमआर हुनु पर्यो र एमसीले चाहिँ तलबाट, यहाँ सङ्केत हेर्नुहोस्, तलबाट चाहिँ काट्नु पर्यो एमआरलाई भनेको छ। जस्तै यहाँ हेरौँ, सीमान्त आय र सीमान्त लागतलाई देखाइएको छ, उत्पादन परिमाणलाई देखाइएको छ र यहाँ चाहिँ वस्तुको मूल्य उत्पादन परिमाण भइहाल्यो। र अब यो भनेको हाम्रो एमआर रेखा हो। एमआर रेखा भनेको मार्जिनल रेभिन्यू भन्छ। सीमान्त आयलाई चाहिँ सीमान्त लागतले तलबाट काट्नु पर्यो, बराबर हुनु पर्यो। बराबरको अवस्था भनेको यो ए बिन्दु र बी बिन्दु बराबरको अवस्था हो, तर ए बिन्दुमा माथिबाट काटेको छ एमसीले, तल बी बिन्दुमा चाहिँ तलबाट काटेको छ। यसको मतलब यहाँ चाहिँ अधिकतम नाफा हुनुका साथै फर्म सन्तुलन हुन्छ भन्छ। यहाँ हेरौँ, माथिको रेखाचित्रमा एमआर वक्र रेखा सीमान्त आय र एमसी वक्र रेखा सीमान्त लागतद्वारा फर्मको सन्तुलन मापन गरिएको छ, जहाँ एमसी वक्र रेखाले एमआर वक्र रेखालाई दुई ठाउँ बिन्दु ए र बीमा काटेको छ। तसर्थ बिन्दु ए र बीमा चाहिँ एमआर बराबर एमसी भए तापनि एमसी वक्ररेखाले एमआर वक्ररेखालाई बिन्दु बीमा तलबाट काटेको हुनाले बिन्दु बीमा फर्म सन्तुलन हुनुका साथै उक्त फर्मले चाहिँ अधिकतम नाफा आर्जन गर्छ। यो फर्म सन्तुलन हुने अवस्थालाई चाहिँ हामीले बुझ्नु पर्यो है त। अनि अब हाम्रो एकाधिकार बजार अनुसार कसरी फर्म सन्तुलन हुन्छ भनेको छ। अब एकाधिकार बजार अनुसार पनि हेरौँ। एकाधिकार बजार अनुसार सीमान्त आय र सीमान्त लागत विधिबाट चाहिँ फर्मको सन्तुलन भनेको छ। यस बजार अन्तर्गत चाहिँ कुनै पनि फर्मले धेरै वस्तुको परिमाण बिक्री गर्न वस्तुको मूल्य घटाउने गर्छ, यो कुरा दोहोरिरहेको छ है त। एकाधिकार बजारमा चाहिँ एकाधिकारीले धेरै वस्तु बिक्री गर्नका लागि मूल्य घटाउँछ भन्ने कुरा त हामीले अगाडिदेखि नै पढ्दै आएका छौँ, जसले गर्दा एमआर वक्ररेखा बायाँ माथिबाट चाहिँ दायाँ तलतर्फ जान्छ भने एमसी वक्ररेखा चाहिँ यो आकारको हुन्छ। र एउटा कुरा मैले के आइडिया दिन्छु भन्दा तपाईँले चाहिँ यो यत्र धेरै छन् वक्ररेखा, त्यसको चाहिँ सम्झिनका लागि चाहिँ निकै गाह्रो पर्न सक्छ। तब हामीले के कुराको आइडिया लाउनुपर्छ भन्दा जब एमसी वक्ररेखा सीमान्त आय वक्ररेखा एकाधिकार बजार अनुसार कस्तो हुन्छ र सीमान्त लागत वक्ररेखा त जहिले पनि यिनी सीमान्त लागत र औसत त उल्टै यस आकारका हुन्छन्, अर्थात् यु आकारका हुन्छन् भनेर मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ। त्यसैले अब हामीले त्यही सीमान्त आय रेखा चाहिँ एकाधिकार बजार अनुसार चाहिँ माथिबाट तलतिर गइरहेको हुन्छ र सीमान्त लागत त यु आकारको हुन्छ। यति कुरा सम्झेर हामीले रेखाचित्र बनाउने हो कल्पना गरेर। जस्तै यक्स अक्षमा उत्पादन परिमाण देखाउने, वाइ अक्षमा सीमान्त आय र सीमान्त लागतलाई देखाउने र जहिले पनि एमआर वक्ररेखा बनाउने। पहिला एमआर वक्ररेखा चाहिँ एकाधिकार बजार अनुसार सीमान्त आय वक्ररेखा चाहिँ तलतिर झुकेको हुन्छ। जस्तै यहाँ पहिला तलतिर झुकेको अनुमान गर्नुहोस् तपाईँ आफैले। र एमसी वक्ररेखा जुन मार्जिनल कस्ट भनेको हुन्छ यो चाहिँ उल्टै अर्थात् यु आकारको हुन्छ। यु आकारको हुन्छ भन्ने बित्तिकै अब यु आकारको बनाउनु पर्यो, शर्त लागू गर्नु पर्यो, एमसी बराबर एमआर हुनु पर्यो। एमसी बराबर एमआर त जुन बिन्दुमा काट्छ त्यो बिन्दुमा एमसी बराबर एमआर हुन्छ। यहाँ पनि बराबर छ, यहाँ पनि बराबर छ। तर अर्को शर्त हामीले के कुरा गर्नु पर्यो भने त एमसी र एमआर, एमसीलाई चाहिँ तलबाट काटेको हुनुपर्छ। यहाँ मैले सङ्केतले बुझ्नका लागि पनि सङ्केतिक रूपमा मैले बुझाएको छु, तलबाट चाहिँ काट्नु पर्यो कि यहाँ छुरीको चिन्ह चाहिँ मैले लगाइदिएको छु है त, कसलाई, एमआरलाई। र आफै अनुमानमा हामीले के गर्ने भन्दा यु आकारको बनाउने, तलबाट काट्ने र यो बिन्दु बी बिन्दुमा चाहिँ के गर्ने भन्दा हामीले जुन बिन्दु पनि राख्न सक्छौँ यो बिन्दुमा चाहिँ फर्म सन्तुलन हुन्छ भनेर हामीले व्याख्या गर्ने। जस्तै माथिको रेखाचित्रमा एमआर सीमान्त आय र एमसी सीमान्त लागत वक्ररेखाबाट एकाधिकार बजारबाट चाहिँ फर्मको सन्तुलन मापन गरिएको छ, जहाँ एमसी र एमआर बिन्दु ए र बीमा बराबर भए तापनि एमसी र एमआर वक्ररेखा चाहिँ बिन्दु ए र बीमा चाहिँ बराबर भए तापनि बिन्दु बीमा मात्र एमसीले चाहिँ एमआरलाई तलबाट काटेको कारणले गर्दा बिन्दु बीमा चाहिँ फर्म सन्तुलन हुनुका साथै उक्त फर्मले अधिकतम नाफा आर्जन गर्छ भनेर चाहिँ हामीले लेख्न सकिन्छ। र हामीले चाहिँ यो भिडियोमा मैले चाहिँ यति कुराहरू बताएँ र यो भिडियोमा चाहिँ कुल आय र कुल लागत विधि अनुसार एकाधिकार बजारको सन्तुलन, एकाधिकार र पूर्ण प्रतिस्पर्धाको बजारको अनुसार फर्मको सन्तुलन र अर्को चाहिँ सीमान्त आय र सीमान्त लागत विधि अनुसार फर्मको चाहिँ एकाधिकार र पूर्ण प्रतिस्पर्धाको बजार अनुसार चाहिँ फर्मको सन्तुलनको बारेमा आज बताएँ। र आउँदो भिडियोमा चाहिँ फर्मको अल्पकालीन सन्तुलन अनि चाहिँ उद्योगको सन्तुलन र अर्को चाहिँ फर्मको चाहिँ दीर्घकालीन सन्तुलन जुन पूर्ण प्रतिस्पर्धाको बजार र एकाधिकार बजार अन्तर्गत छ, यसको बारेमा चाहिँ मैले भिडियो ल्याउँछु। र यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागे चाहिँ एक लाइक गर्न नभुल्नुहोला र कस्तो भइदिए हुन्थ्यो, राम्रो नभए चाहिँ कस्तो भइदिए हुन्थ्यो कमेन्ट गर्न भने नभुल्नुहोला र साथीलाई सेयर गर्दै यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा आउने भएका कारणले गर्दा चाहिँ सब्सक्राइब गर्ने गर्नुहोला है त। ल, सब्सक्राइब गर्नुभयो भने यस्तै प्रकारका भिडियोहरू नोटिफिकेसनको रूपमा अवश्य पनि आउँछन् भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।